ह्याप्पी होली है। फेरि यहाँ एकैछिन ढिला हुन थाल्यो, म एकैछिनपछि आउँछु, अहिले ट्र्याक प्ले भएन है, एकैछिन।
ओके, विक्रमजी एकछिनपछि आउनुहुनेछ। हिजो आज अब यो भाइरसै भाइरस लाग्ने अवस्था, ल्यापटपमा नि भाइरस होइन, पेन ड्राइभमा नि भाइरस, फेसबुकमा पनि भाइरस। र यति बेला हामी अब यो एकैछिन कमेडी माहौलमा प्रवेश गर्न लागिराखेका छौँ। एकछिन हाँस्नु पनि पर्छ, नाच्दा नाच्दा थकाइ पनि लागिराखेको होला। सम्पूर्ण दर्शक महानुभावहरूलाई हँसाउनका लागि आउँदै हुनुहुन्छ हाम्रा सहकर्मी साथी, जसलाई हामी टेलिभिजनमा पाङ्रे भनेर चिन्ने गर्छौँ र उहाँ विशेष गरेर माग्ने बुढाको अभिनय पनि निकै राम्रो पनि गर्नुहुन्छ र त्यसका साथसाथै विभिन्न नेताहरूको क्यारिकेचर पनि गर्नुहुन्छ। हाम्रा सहकर्मी साथी सुरज किरणलाई यति बेला म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँको लागि जोरदार ताली।
अब सोल्टीहरू पाङ्रा चाहिँ भन्ने होइन है, म पाङ्रा भए सोल्टीहरू पनि पाङ्रै हो क्या। अब सोल्टिनीहरू त धेरै रहेछ होइन, अब भ्यालेन्टाइन डेमा फुल नभएर सोल्टिनी पाएको थिएन होइन, अहिले त गुलाबको फुल यहीँ पो छ हौ सोल्टीहरू। अब फाक पारेर टिपिन्छ हौ अब त, बास्नै मिठो भएपछि तरुनीहरू त त्यसै फाक पाराले पट्टिहाल्छन् क्या। अन्त मेरो लागि तरुनी को आउने हो? आफै साह्रै पो राम्रो हुनुहुँदो रहेछ, मुस्कान पनि एकदम अच्छा छ हो।
मेरी आमैले त भातीले चाहिँ नि हाम्रो गाउँको केटीलाई फकाउने, त्यसलाई दाम्न।
पाँडे सोल्टी आएर बिचमा ऱ्याक हान्न कस्तो ल्याङ ल्याङ भइरहेको के हो कि होइन सोल्टीहरू भन्नुहोस् त? सोल्टीहरूले हो भनेपछि सकिहाल्यो, सोल्टिनीहरूको विचार चाहिँ के छ त हो? जाने हो त मसँग? मेरो नजिकै बसेको सोल्टिनी पो रिसाएर उत्पात हो, केही छैन हो सोल्टिनी।
अहिले ल्याट्टा जसिया बारीको पाजाम पुऱ्याइन्छ हुन्छ। गाउँको केटीलाई छेड्ने हो, छेड्ने भए त मुयाहरूलाई पो छेड्नुपर्छ त। मुया चाहिँ कहाँ छन् त? खै कचा कचा ए च्याचा आ मुया आउने हो क्या? आउने अरे लाजाले भुत्तिकै भयो म त, कहाँ जाने होला त? हेर नि त्यहाँ पड्क्यो, सधैँ नारायणतिरमा जान्छ होला, त्यही भएर नारायणतिर भन्दैछ। अस्ति के गर्यो भन्दाखेरिमा होइन, सर्लक्कै यसरी के नारायणीको तिरमा पच्याङ पच्याङ गइरहेको थिएँ। मेरो आमै नि त जता हेरे उतै त के भन्छ अरे युवा युवतीको लाइन होइन, सर्लक्कै नजिकै गएर यस्तो हेरेको त पड्कीहरू मै खान लाग्यो, म त उटाङटाङ परिहालेँ नि, त्यस्तो बिग्रेको ल्या। अनि है अब चाहिँ नि होली मनाउनु पर्यो भनेर रङको पाकेट बोकेर गइरहेको थियो गुटुङ टुङ, एउटा पर्क्याएर कुहिएको अन्डा ट्वाक्कै टाउको बच्चा पर्क्याउँछस् भनेर यस्तो गरेको अर्को लोला हान्यो। त्यसपछि यसो हेरेको युवा र युवतीले लखाएर उत्पात, म त्यहाँ भाग्दा भाग्दै सर्लक्कै यहाँ आएको, यहाँ झन् धेरै रहेछन् ल। अब खत्तमै भयो भनेर भनेको, के को खत्तम हुन्छ, म भएपछि खत्तम हुन्छ। पर्के पर्के बोल्छ। अब हल्का नेता जाओस् है त, नेता आछन् क्या यहाँ, नेता थाहा होला नि। ए बाबुराम भट्टराई, ए बाबुरामजी आउनु पर्यो गुटुङ त के हो रे।
ए बास्ना भन्नु पर्दाखेरिमा तिमीलाई प्रचण्डै पर्दैछ भने हामीलाई ल्याइरहे। अब चाहिँ नि हामी भएपछि प्रचण्ड चाहिन्छ त यहाँ। ए तिमी भए त मेरै कार्यकर्ता, त्यही भएर म चाहिन्छ भन्दैछ। पड्के भोट माग्ने बेलामा अन्त्य गरेर भोट हाल्छ पड्के, अहिले म छु भन्छ तेरीमा ड्यामले के पाउँछु भने होला, आफै त यस्तो हालत छ, तँलाई कहाँबाट बनाउँछु म? होइन
त्यो बात फेरि बिचमा बोल्छस् बोल्ने हो। अब हेर्नुहोस् है, नेपाल हल्ला खोरे सङ्घको केन्द्रीय अध्यक्ष भएर गए पड्क्यो। हेर्नुहोस् नेपाल हल्ला खोरे सङ्घ केन्द्रीय दाँत देखाएर यसो हो, पेटमा चुर्ना परेपछि कसो हो, चुर्नै परे यस्तो छ। अब धेरै मान्छेहरू हाँस्यो भने अस्ति मैले एक ठाउँमा भाषण गरेको हेर्नुहोस्, मेरो भाषण सुनेर के तपाईँ टुवा पर्नु भएको हो र टुवा नै पर्नु भएको छ। मेरो भाषण सुनेर ठाउँको ठाउँ तिनजना मान्छे बेहोसै भयो। खड्काजीको गीत सुनेर झन् खतमै भएछ। हेर्नुहोस् है, मामा खड्कानी, सोमनाथ खड्कानी, ताली हान्नुहोस् न हौ, ताली हान्नुहोस्। हेर्नुहोस् है, मैले यस्तो गीत गाउँछु, यस्तो गीत गाउँछु, म देखेपछि तरुनी भुटुक्कै हुन्थ्यो। हेर्नु है, तरुनी भुटुक्कै हुने तर पछि चाहिँ नलाउने हो। त्यस्तो गायक म त। 2 मिनटको गीत गाउँछु है त, सुन्नुहोस् है त। तरुणले साइड हानेको नदेख्दा मन बटारिन्छ नि। घरको बुढी यति राम्रो यति राम्रो, त्यसको लागि त 2 मिनट मौन धारण गर्छु हो म त। हानी भन्दा पनि एकदम राम्रो अन्तर्राष्ट्रिय क्वालिटीको गायक म है। हो भन्छ पर्खे, मेरै गाउँको हो भटुवा। अस्ति भर्खर कुखुरा चोर रहेछु मेरो घरबाट, तरीमा कुखुरा चोर कहाँ गयो भनेको त यहाँ रहेछ। अनि अब अर्को गायक पनि आउनु भएको छ। ए अर्को चोर पे
अहिले पछि म दिएर यहीँ उठेर टाङ पारिदिन्छु अनि खान्छ।
सल्दै व्रत चाहिँ हुने होइन, म त फेरि यस्तो एक्सन पनि हान्छु हो। मैले एक्सन हाने भने मैले थाहा पाउन्न के हाने भनेर होइन, तर बाद लास्टमा भए पनि रक्षाहरू चाहिँ कसले हुनुहुन्छ फट्टै फुल फालिदिन्छु है त, घुमाएर फाल्छु कुन चाहिँ रक्षा पर्छ। आप धेरै रक्षा रचिन हो, मेरो नजिकको रक्षा त को छ हो यहाँनिर? कोही पनि छैन।
ठिकै छ, यो पर्के रक्षा नदिए पनि म त मेरै मुयालाई दिन्छु। पुटुङ चुङ आयो है मुया दिन। मुयाहरू सचेत भयो, कसलाई चाहियो होला फुल? करेन्ट लाग्यो, कसैलाई पनि दिन्न, म त मेरै मुयालाई दिन्छु। मुया हेर्ने हो क्या? मुया सबै समाचार छ, समाचार हो मुया। कस्तो रमाइलो। ल अहिले चाहिँ जान्छु है त। के भयो? पाङ्ग्रे? पाङ्ग्रे त पाङ्ग्रा उडाउनु गएको छ हो, एकदम गाउँले पारा। एउटा स्टोरी नै भनिदिउँ क्या फेरि पनि, हल्का स्टोरी जाओस् है। स्टोरी हान्छु भन्छ, पड्के भयो भन्छ, हुन्छ भन्छ। हल्का स्टोरी जाओस्, त्यसपछि म जान्छु है त। हे के भयो भन्दाखेरिमा एक दिन हाम्रो नेपालमा एउटा चाहिँ नि हाम्रै छिमेकी राष्ट्रको मान्छे आउनुभएछ होइन। छिमेकी राष्ट्र आएपछि सम्मान गर्नु पर्यो नि त। सम्मान साथ आफ्नो घरमा लगेको, अब माग्ने घरमा के हुन्छ र? कोदोको ढेँडो होइन, गुन्द्रुक, नेपाली खाना के माग्नेले मागेर नलाए के गर्छ? चोरेर ल्याउँछ, भाते टस्छ, कुखुरा चोर बजिए, खालि चोर्ने मात्रै कुरा गर्छ, कुखुरा चोर पऱ्यो नि त पर्के। अन्त ल्याएँ मारी चाहिँ खुवाएँ के गुन्द्रुकको ढेँडो। गुन्द्रुकको ढेँडो भनेको मुख रसाएर हेर्नु नि त फेरि सधैँ मोमो र पिज्जा खाएको बानी अनि कहाँ हुन्छ त? गुन्द्रुक ढेँडो भनेपछि कसैको मुख हुन्छ, कसैको चाहिँ अरे बुढा बुढाको फेरि त्यस्तो हुन्छ है। अनि ठिकै छ, ल्याएँ मारी खुवाएँ, पर्केल त स्वाद मान्न खायो हेर्नुहोस् है, नेपाली खाना एकदम स्वादिलो हुन्छ नि त। हेर नि त्यहाँ पर्के, यसलाई त केले झटाएर हान्ने होला कुखुरा चोरलाई, एकटा टिपेर फाल्दौ त्यसलाई उतिर। अनि मारी खायो, मारी उतान टाङ पारेर सुत्यो, भोलि बिहान जुरुक्कै उठ्यो। अनि सोध्दै थियो यहाँनिर टोइलेट कता छ? टोइलेट ऊ त्यहाँ बारीको कान लाम भनेको ट्वानै पऱ्यो नि पर्के त। ठिकै छ भनेर लुइ लुइ गइहाल्यो, पाइखाना पनि गऱ्यो पर्केले। अन्त स्वात्त पछाडि फर्केको त कालै हो, कोदोको ढेँडो त कालो हुन्छ नि त, कालै। ए बाबा हिजो पनि कालै खाथ्यो, आउन पनि कालै आउँछ, एकदम मन परेको स्वात्तै खाएछ पर्केले। यस्तो गनाएछ बाबा, बहुत गना त है भनेछ अरे। अनि अब अन्तिममा पानी चाहियो, पानी कहाँ पाउने त्यो विकट ठाउँमा? सरलाई ठिकै छ, पानी नभए झार पोस्छ पोस्तायो भने यस्तो हेरेको सिस्नो देखेछ, पर्केले पुछेको 420को करेन्ट आयो। बुवा अब नेपालमा बसिन्न भन्न घरतिर फर्केछ। राष्ट्रपतिले सोध्नुभएछ के भयो त हो पर्के, नेपालमा गइस के भयो भनेछ अरे। हम सर्टकट में बताता है भनेछ। बता बता, जैसा खाया वैसा आया, फिर खाया बहुत गनाया, नेपाल के झारपात ने हमको 420 का करंट लगाया भनेर भनेछ अरे। बुझ्नुभयो नि? मुयाले बुझेर उत्पात भइगयो नि, अरूले नबुझेर मुयाले बुझेपछि भइगयो नि। त्यो अर्को नि भनिदिन्छु है, त्यो पहिलाको नि है, छोटो अब सर्ट एन्ड स्विट भन्दैछु है पर्केहरू, नआत्तिनु होला। अनि एक दिन है, अब सकिन लाग्छ जब 2 मिनट, एक दिन होइन गुटुङ टुङ टुङ घरमा यसरी गएको, यसरी उफ्रिएर सर्लक्कै गएको, मुयाले कुच्चा लिएर यसरी कता हो खै मागेर केही ल्याएन भने काँडा ल्याउने मागेर दिए भए पो ल्याउने। सबैजना यहीँ आएको छ नि, काँडा दिन्छ, घरा सब टाल्छ, भुँडो टाल्छ। ठिकै छ भन्ने कहाँ कहाँ के भयो? अनुहार पनि माग्नेकै परेछ, मेरै सङ्गठनको केटो हो। ठिकै छ, भर्खर भर्खर माग्न सिक्दैछ। अनि त गयो, अब बुढीले मार्ने भयो, ठिकै छ, अब बुढीले त मार्ने, अब बुढीले के भन्छ भनेर कान ठाडो पारेर सुनेको, अब केही ल्याएनौ दाउरा खोज्न जाऊ, ठिकै छ जान्छु के मलाई के भनेर भन्छ र यसरी काँधा राखेर मारी यसरी गुटुङटुङ गएको गएको छु गएको छु गएको छु। यी भतुवार जस्तो तस्करले जङ्गल रका पारेछन् है, हेर नि त्यहाँ कति नै पारे जस्तो गरेर टुवा पर्छन् फेरि। वास्तव के हो, नेपालको लागि एकदम छाती ठोकेर म शपथ गर्न चाहन्छु, नेपाली हुँ म। आइया बेसरी पानेछु, साह्रै छाती दुख्यो।
मामा खड्कानी। ए तिमीलाई तिमी लाग्यो, तिमी नेपाल तिमी व्यवसाय सङ्घको अध्यक्ष हो?
हो भन्छ पड्के। ल अब छोडिदिउँ है त।
उहाँ पड्केलाई बोल्न हतार भयो अरे है। ए पाणे।
फेरि यहाँ मैले तँ भातेलाई पाले चाहिँ नि तेरीमा दाम्ने गाउँ डुबाएको यही भतुवाले।